गुड मर्निङ फेबुलो जिसु बराई, नमस्ते। Welcome or welcome back to my YouTube channel Anand Vlogs Kalimpong. सबैलाई फेरि पनि स्वागत गरेँ है त। आज भ्लग घरबाटै सुरु गरिरहेछु र हेरौँ आजको भ्लगमा हजुरसँग आज दिनभरि के कस्तो माहौल हुने रहेछ र के कस्तो आजको कथा बनिने रहेछ त्यो तपाईँहरूसँग साझा गर्ने त। विशेष गरेर आज भन्दा पनि एकजना मेरो मित्र भनौँ, एकदमै गहिरो सम्बन्ध भएको मित्र, साथसाथै कन्टेन्ट क्रिएटर पनि हुनुहुन्छ उहाँ। उहाँ हुनुहुन्छ सिलगढीबाट है, सञ्जय राई। उहाँको च्यानलको नाम चाहिँ छ चामलिङ नेचर लभर भनेर उहाँको युट्युब च्यानल पनि छ अनि फेसबुक पेजमा उहाँ सायद सञ्जय चामलिङ हुनुहुन्छ होला। एकदमै दामी कन्टेन्ट क्रिएटर पनि हुनुहुन्छ। फेसबुकमा चाहिँ एकदमै एक्टिभली उहाँले काम गरिराख्नुपर्छ। उहाँ चाहिँ आज मेरोमा आउनु हुँदैछ। हुन त मलाई भेट्न आएको होइन, उहाँको हस्पिटलमा आफन्त कोही काका मामा या कोही बडा एउटा रिलेटिभ कोही बिमार हुनुहुन्छ भनेर चाहिँ उहाँ सिलगढीबाट कालिम्पोङ आउनुहुँदैछ र मेरोमा पनि निस्किन्छु भन्नुहुँदै थियो र उहाँलाई पनि तपाईँसँग भेटाउने, त्यहाँदेखिको उपरान्त के कस्तो रहनेछ आजको भ्लगमा त्यो पनि तपाईँहरूसँग साझा गर्नेछ। आज चाहिँ फेरि कालिम्पोङको वेदर यस्तो छ, हेर्नुहोस् ल। बब्बाल घाम लागिरहेछ, हेर्नु नि क्या चर्को घाम लागिरहेछ। थोपडामा पसिनै पसिना, हेब्बी गरम छ आजको वेदर दिन। तर वेदर चाहिँ यस्तो छ भन्नेमा केही पनि हुनसक्छ, एकैछिनमा चेन्ज हुन्छ। परतिर बादल लगाइरहेछ, एकैछिनमा अँध्यारो भएर एकैछिनमा गटङटङ पानी पनि पर्नु सक्छ, त्यस्तो पनि हुनसक्छ। हेरौँ आजको दिनभरिको भ्लग चाहिँ के कस्तो रहनेछ। ल सञ्जय चामलिङ ज्यू पनि ब्रिक डाँडातिर आइपुग्यो भनेर चाहिँ भन्नुहुँदै थियो अघि, सायद अबको केही मिनट बादमा आइपुग्नुहुन्छ होला। ल आइपुग्नु भयो, यहाँ ल्याउनु नि। ल welcome to Kalimpong. ल सञ्जयज्यू आइपुग्नु भयो।
यतिमा भयो।
ल बाटो जामहरू थियो, जामहरू भेट्यो, जाम
थिएन, केही थिएन आज।
क्लियर थियो बाटो।
आज फ्री थियो। म त सम्झेको थिएँ कि बाटो चाहिँ यस्तो हुन्न होला, सायद खराब होला। ठिकै छ।
उहाँको अस्ति लिएको रोनिन
मैले चाहिँ सोचेँ अह यो चाहिँ बाटो चाहिँ ठिक छैन होला भनेर सोच्दै थिएँ। सोचेको भन्दा त एकदम दामी पो रहेछ त्यो।
हाम्रो यहाँ सञ्जय चामलिङज्यू सिलगढीबाट हुनुहुन्छ, अघि मैले बताउँदै थिएँ नि, उहाँ नै हुनुहुन्छ।
उयो
ल उहाँ पनि आइपुग्नु भयो। उहाँले अस्ति भर्खरै पर्चेस गर्नुभएको यो रोनिन हो नि।
रोडिन हेभी छ नि।
हुन्छ आउनुहोस् न।
कम्ती पैसामा यतिको चाहिँ पाएको यो मैले।
हजुर सुन्दा गेट हेर्नुहोस्, पुचोलाई हेर्नु आउनु लु त, नखोल्नु पनि आउनु न,
होइन, त्यो त खोल्छु नि।
गरम भयो। लु बस्नुहोस्।
आमामा के मजाको रहेछ हौ।
लु मेरो गरिब खानामा हाम्रो सञ्जय चामलिङज्यूलाई एकदमै स्वागत छ है।
बाबा
ल
आइया,
र अघि मैले बताउँदै थिएँ साथीहरूलाई, हाम्रो कन्टेन्ट क्रिएटर र उहाँ एक्टिभली चाहिँ फेसबुकमा एकदमै राम्रो उहाँको रिल्सहरू, मिम्सहरू, भिडियोहरू हुन्छ है। तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ र तपाईँले पनि उहाँलाई फलो गर्नुहोस्। तपाईँको नाम के छ फेसबुकमा बताइदिनुहोस् लु।
मेरो सञ्जय राई भनेर छ।
फेसबुकमा, युट्युबमा त चामलिङ नेचर लभर है।
फेसबुकमा छ। सञ्जय चामलिङ भनेर छ र युट्युबमा भन्दा चाहिँ फेसबुकमा मान्छेले मन पराइदिइरहेछ, ठिकै छ।
उहाँको चाहिँ युट्युबमा एकदम बबाल हुन्छ साँच्ची नै। उहाँको मेरो बुढियाले पनि पुरा मन पराउँछ उहाँले, उहाँको रिल्सहरू मिम्सहरू मजाले हाल्नुहुन्छ, मजाको हुन्छ। तपाईँहरूले पनि फलो गरिदिनुहोस्।
अनि उहाँलाई सपोर्ट गर्नुहोस्, उहाँको भिडियोहरू हेरिदिनु है।
भाउजू, मलाई बरु उयो दिनुहोस् न, पानी, नर्मल पानी दिनुहोस् न।
चिया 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 जुस नखानु नि
हजुर, चिया के खानु? जुस पनि खानु।
हो र?
तिमी चाहिँ खानु त।
गुलियो छ होला है भाउजू?
साह्रो गुलियो त छैन, पाइनएप्पलको हो, मिठो हुन्छ।
अँ, खानु नि हौ अलिकति, अब यस्तो गरममा आएको होला।
पहिला त्यसो भए पानी भाउजू।
हुन्छ हुन्छ।
अलिक पहिला नर्मल पानी ल्याइदेऊ न त मलाई यहाँ।
अन्त सेम
ओके त साथीभाइ हो, हेर्दै गर्नु होला, अन्तसम्म बनेर हेर्नु होला। आजको यो श्रृङ्खला हजुरसँग साझा गरेको छु। अब अहिले एकछिनमा म पनि उहाँसँग जाने, उहाँको आफन्त हस्पिटलमा उहाँको काका बिरामी अवस्थामा एडमिट हुनुहुन्छ कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा, र म पनि उहाँसँग जाने र आजको केही दृश्य बजारको पनि तपाईँहरूसँग साझा गर्नेछु। त तबसम्म हेर्दै गर्नुहोला आजको यो भ्लग। Stay tune. Okay त अलिकति खानासाना खाने, सञ्जय भाइ पनि थाकेर अलिक भोकाए पनि होला, उहाँलाई पनि खाना दिने, म पनि खाने, खानासाना खाएर तयारम्यार भएर निक्लिने हस्पिटलतर्फ है। बनिरहनुहोस् है आजको यो भ्लगमा। ओके ल, रेडी टु गो, जाउँ अब बजार। तयारम्यार भयो, अब बजारमा भेटौँ है त। ल जाउँ त त्यसो भए।
म जस्तो के बाइक होइन, यो टेस्ट ड्राइभ पनि गर्नुहोस् न।
अनि तपाईँ खोजौँ,
र नि कहाँ हो कहाँदेखिको त तपाईँलाई टक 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 होइन, आज तपाईँ चलाउनुहोस् न, आउँदाखेरि बेसक म चलाउँला।
म बताउँछु नि त तपाईँलाई बाटो। ल जाउँ। आज
त्यो पनि
रोनिनको टेस्ट ड्राइभ पनि हुने भयो मेरो हातबाट।
एक जग्गा रोक्नुपर्छ है।
हजुर हेलमेट लाउनुहोस्, बाटोमा रोक्नुपर्छ।
उयो किन्छु, हर्लिक्स, हर्लिक्स।
ए ओके ओके ओके। ल अब भेटौँ बजारमा है गाइस। ओके फिलहाल चाहिँ फ्यामिली मार्टमा हाम्रो सञ्जय भाइ चाहिँ यहाँनिर बिमारीको लागि के हर्लिक्स सोध्नु हुँदै थियो, यहाँ बस्नु भएको रहेछ।
एकछिन म
छ होइन हर्लिक्स? ए ओके ल आज सञ्जयज्यूसँग बजारको भ्लग, हाम्रो गाउँको शेर्पा होमस्टे क्या मजाको छ यो डिजाइन, मङमाया साइडबाट ल्याएको यो ढुङ्गाको है। यो डिजाइन जुन चाहिँ देख्नुहुँदैछ नि बाहिर, यो मङमाया साइडबाट ल्याएको हो नि यो। यो हाम्रो पेमा दाजुको होमस्टे, शेर्पा होमस्टे। यहाँ माथि पनि छ होमस्टेहरू, सङ्गम होमस्टे, अरू कुनै कुनै होम, दुईवटा होमस्टे यहाँ छ, एउटा होमस्टे यहाँ छ। हाम्रो यहाँ गगन भाइ, हाम्रो गगन भाइ यहाँनिर गाउँको यो टिबेटन गुड्सहरू, यो आइटमहरू भयङ्कर दामी बनाउनुहुन्छ हाम्रो गगन भाइले पनि।
धन्यवाद।
उसले घरमा मजाले बनाएर अब यो डेलिभरी गर्नु गएको होइन।
हजुर।
ल दामी छ।
हुन्छ त भेना।
गाउँमा हाम्रो जस्तो थुप्रै थुप्रै चिजहरू क्या बनिने मिठाईहरू, फ्याक्ट्रिजहरू छ, बटारे चिप्सहरूको प्लस ललिपपहरूको मिठाईहरूको पनि, अनि सँगसँगै यो खालको टिबेटन आइटम्सहरूको पनि के ह्यान्डक्राफ्टहरू बनाउने अहिलेको यो भाइले पनि मजाले बनाउनुहुन्छ। गाउँमा सबै कुरो प्रशस्तै मात्रामा छ, मासु गोस्खानदेखिको लिएर ग्यारेजदेखि लिएर होमस्टेहरूदेखि लिएर स्विमिङ पुलहरू पनि छ नि फेरि हाम्रो गाउँमा। ल हेर्दै गर्नु होला आजको भ्लग, कालिम्पोङ भ्लग।
District hospital Kalimpong. अब चाहिँ हामी हस्पिटल आइपुग्यौँ। हाम्रो यहाँ सञ्जय भाइको काका बिमारी भएर एडमिट हुनुभएको छ अरे। उहाँलाई हेर्नु भेट्न आएको छौँ। हेरौँ अब भेटेर जाउँ। फोन गर्नुहुन्छ? ल कता चाहिँ अब खोज्नु पऱ्यो होला, हेर्नु पऱ्यो होला होइन? सबै घुमी घुमी हेरौँ न, अब थाहा त छैन कता छ भनेर। फोन गर्नु नि नभए छैन फोन नम्बर। ल खोज्दैछौँ हामी चाहिँ बिमारी चाहिँ कता चाहिँ छ भनेर। हामी चाहिँ बिमारी खोजेको खोजेको भयो। क्याबिनमा सारेर हेऱ्यो नि त बिमारी कि। अब क्याबिन पनि कुन चाहिँ क्याबिन, यता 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 ऊ क्याबिन हो होइन। ल क्याबिनमा सारेको छ हामी चाहिँ के, तर क्याबिन पनि कुन चाहिँ कता सोधौँ। 8 नम्बर खोइ त हौ, क्याबिनमा त नम्बरहरू पनि छैन त हौ।
ए भाउजू यहाँ रहेछ त।
हामी चाहिँ खोजेको खोजेको 8 नम्बर, तर क्याबिन भनेपछि त एउटा क्याबिनमा नम्बर त हुनुपर्छ नि है। थर्ड नम्बर पनि छैन रहेछ क्याबिनमा, हेर्नु ल कुनै क्याबिनमा पनि नम्बर छैन रहेछ। यसमा चाहिँ रहेछ 7 नम्बर। ल फाइनली हामीले भेटायौँ, बिमारीको क्याबिनमा आइपुग्यौँ। ए नमस्ते।
अस्ति नमस्ते।
ल हाम्रो सञ्जयज्यूको आफन्त काकालाई भेट्यौँ है।
तपाईँलाई खोज्दा खोज्दा खोज्दा
अच्छा फाइनली भेट्यौँ।
चिन्नु कताबाट यो भनेर उयो ल, यो चाहिँ उयो गर्नु।
सञ्जय भाइले काकालाई भेटाउनु भयो। काका चाहिँ क्याबिनमा सार्नु भएको रहेछ नि त।
म त तपाईँ ठिक हुनुहोस्, हामीलाई त्योभन्दा ठुलो
हस्पिटलबाट देख्ने नजारा यस्तो छ। कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलको क्याबिन है यो।
पिउनुहोस्, बाँकी हामीलाई केही चाहिएन। मनलाई त्यो गर्नुहोस्, खानेकुरो दिएको खानुहोस्, मासीमाले भनेको कुरो मान्नुहोस् न, तपाईँ ठिक भइहाल्नुहुन्छ, हो कि होइन?
मोटु पत्लु। ल हामी चाहिँ आइपुग्यौँ अहिले, क्याबिनमा सार्नु भएको रहेछ हाम्रो यहाँ सञ्जयज्यूको काका काकी।
खानु चाहिँ छोड्नु ल, जेसुकै होस्, तपाईँले जे गर्दा पनि खानु चाहिँ छोड्नु भएन है, खानु चाहिँ खानु।
यो खानु चाहिँ मैले कस्तो कोसिस कोसिस खाइरहेको छु।
खानु अब सकेन भने पनि पिउने चिज हुन्न, के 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 कुरो जुसहरू त्योहरू चाहिँ खानु, त्योहरू चाहिँ पिउनु।
त्यही त, खाना खाएन भने दबाईबाट पनि लाग्दैन।
म हस्पिटलमा आउँदैन नि, तपाईँ एकदम ठिक भइरहेको हुनुपर्छ ल।
घरमा ल ल ल ल।
म बुहारीलाई पनि लिएर आउँछु ल। ल ल पछि त बुझेको छ नि, भनेको चाहिँ मान्नु नि, फेरि खानासाना त्यो ऊ त्यो चाहिँ नगर्नु, मनले जितेर।
धेरै कमजोर, अलिक कमजोरी भएको छ।
म त यहाँ हेर्नुहोस् न, कमजोरी भएर भुँडी यत्रो छ।
अहिले अझ भुटेको छ भुँडी, पहिला भुँडी राख्दै हुन्छ।
तपाईँ खालि भिडियो गर्दै हिँडिबस्छ होला घरमा, कामै त्यति नै होला।
त्यो हिँडेको म मात्रै त्यो त पब्लिकलाई त्यो मात्रै देखाएको नि, काम चाहिँ कतिको गर्छु घरमा त्यो त अब त्यहाँ थाहा छ नि।
किन?
एउटा भुँडी छ, बुढी छ, नानी छ, सबलाई त हेर्नु पऱ्यो। बुढी नानीसँग भुँडी पनि छ फेरि, अब यो सबलाई हेर्नु पऱ्यो।
ठिकै छ, आयो अहिले केमा आएको?
बाइकमा आएको पछि
ए भाइ, तिम्रो
फेरि जानुपर्छ, फेरि अँध्यारो हुन्छ ल भाउजू।
ल
बस्नुहोस् ल काका, हुन्छ बस्नुहोस् ल।
ल हुन्छ जानु।
फेरि आउँछु है म एकदम।
डर लाग्छ है, फेरि फेरि आउँछु भनिबस्छ।
जाउँ त, छिट्टै जाति हुनुहोस्, छिट्टो जाति भएर छोरासँग सिलगढी घुम्न जानुहोस्।
पानी नपर्दा त टिस्टाको बाटो।
ल साथीभाइ, हामी निस्क्यौँ। बिमारी भेटिहाल्यौँ। बिमारी सञ्जय भाइको काका हुनुहुन्थ्यो, उहाँलाई भेट्यौँ। अब लाग्यो, अब बजार एक चक्कर लगाएर घर लाग्ने। हेर्दै गर्नुहोस् है। ल ल निस्क्यौँ हामी चाहिँ हस्पिटलबाट। काकालाई भेट्यो नि त, तर ढुक्कै भयो होइन। सञ्जय भाइको उहाँको काकालाई मेन चाहिँ उहाँ सिलगढीबाट काकालाई नै भेट्नु भनेर आएको। उहाँको काका कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा एडमिट हुनुभएको थियो, उहाँलाई भेट्नु आउनु भएको, उहाँले भेट्यौँ। अब हामी निक्ल्यौँ।